प्रस्तुत छ विक्रम सम्वत 2081 साल ज्येष्ठ 32 गते शुक्रबार तदनुसार 14 जुन 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यपद्धतिमा सुधार गरेर कार्य अगाडि बढाउन सकिने दिन रहेको छ। सामाजिक संस्थाहरूमा कार्यरत हुने व्यक्तिहरूका लागि विशेष फलदायी दिन रहेको छ। आफूभन्दा ठूला व्यक्तिहरूबाट प्रशंसा तथा विभिन्न खालका चाहिँ उपहार प्राप्त गर्न सकिने दिन रहेको छ। जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने अत्यन्त शुभ फल हुने प्राप्त गर्न सकिने दिन रहेको छ। आज कारोबारका अतिरिक्त धार्मिक, परम्परागत अथवा पारस्परिक काममा संलग्न हुनुपर्ने दिन रहेको छ। पति पत्नीका बीचमा कुनै पनि प्रकृतिको विवाद छ भने आजको दिन भलाकुसारीका माध्यमबाट माया प्रेम स्नेहका साथ आजका ती तिक्तताहरू अन्त्य गर्न सकिने दिन रहेको छ भने आजको दिन कुनै पनि क्षेत्रको लामो दूरीको यात्रा तय गर्न सकिने दिन रहेको छ। आफूलाई अनुकूल हुने स्थानमा गएर चाहिँ मिष्टान्न भोजनको प्राप्ति तथा साथीभाइसँगको घुमघामले गर्दा हुँदै दिन उत्साहवर्धक रहन सक्ने दिन रहेको छ। मेष राशि हुने व्यक्तिहरूले आजको दिन भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजका लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पूर्वतर्फ रहेको देखिन्छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गम गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ र नौलो विषयको जानकारी लिन सकिने, बौद्धिक तथा रचनात्मक क्षेत्र वृद्धि गर्न सकिने दिन रहेको छ। तर जुनसुकै कुरामा हडबड गर्ने तथा शीघ्रता गर्ने बानीका कारणले गर्दा हुँदै हानिकारक परिस्थिति आउन सक्ने भएकाले जोगिनुहोला। आवेग र रिसका कारणले गर्दा हुँदै आजको दिन विभिन्न खालका चुनौतीहरू आउन सक्छन्। त्यसैले आफ्ना आवेग र रिसलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय बेहोर्नुपर्ने अथवा अरूका गल्तीका कारण आफूले केही हानि नोक्सानी बेहोर्नुपर्ने स्थिति आउन सक्छ। पुराना समस्या अल्झिन बल्झिन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। गोपनीयता बाहिरिने भएकाले तनाव दिन सक्छ। गोप्य कुराहरूलाई चाहिँ विशेष गोपनीयताका साथ अगाडि बढाउनुहोला। आफ्ना कार्यक्षेत्रमा सचेत भएर अगाडि बढ्दा आजको दिन उत्साहवर्धक रहनेछ। वृष राशि हुने व्यक्तिको आजको भाग्यफल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन प्रसन्न रहन सक्ने दिन रहेको छ। आजको दिन साथीभाइहरूसँगको घुमघाम तथा यात्राले गर्दा हुँदै आजको दिन अत्यन्त रमाइलो क्षण व्यतीत गर्न सकिने, साथै टाढाको साथीसँगको भेटघाटका कारणले गर्दा हुँदै मन उत्साहित रहन सक्ने दिन रहेको छ। स्वार्थ पुरा गर्न जोखिम मोल्ने कामहरू नगर्दा राम्रो हुने देखिन्छ आजको दिन भनी। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको विभिन्न खालका चुनौतीहरूलाई सामना गर्दै कार्यमा अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजको दिन साथीभाइसँगको जमघटका कारणले गर्दा हुँदै नयाँ कार्यको योजना समेत बन्न सक्ने दिन रहेको छ। आजका लागि भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व मिथुन राशि हुने व्यक्तिले ओम लक्ष्मी नारायण नारायण नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन झैझगडा अथवा कुनै पनि प्रकृतिको विवादबाट टाढा बस्नुपर्ने दिन रहेको छ। अर्काको काम र विषयवस्तुमा ध्यान दिएमा आजको दिन अब्जस बेहोर्नुपर्ने अथवा चुनौती खेप्नुपर्ने स्थिति भएका कारणले गर्दा हुँदै अत्यन्त संयमित अपनाउनुहोला। अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ। विभिन्न खालका प्रतिभाहरू प्रदर्शन गरेर मान सम्मान प्राप्त गर्न सकिने दिन रहेको छ। कलह तथा विवादको योग भएका कारणले गर्दा हुँदै आज आफ्नो बोलीलाई विशेष नियन्त्रण गर्नुहोला। तोकेको काम सम्पन्न गर्नका लागि चाहिँ मेहनत गरेर अगाडि बढ्नुपर्ने देखिन्छ, तर सानातिना विवादहरूलाई व्यवस्था गर्दै आफ्नो लक्ष्यमा अगाडि बढ्दाखेरि लक्ष्य प्राप्ति गर्न सकिने, साथै प्रतिद्वन्द्वीहरू पनि हटेर जान सक्ने स्थिति रहन सक्छ। कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 65% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 12 पटक जप गरी कार्यको थालनी गर्दाखेरि शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धिको सही प्रयोग गर्नका कारणले गर्दा हुँदै आफ्नो शोक पूरा गर्न सकिने तथा समाजमा सामाजिक दायित्व समेत वृद्धि गर्न सकिने दिन रहेको छ। प्रतिद्वन्द्वीहरू स्वयं कमजोर हुनका कारणले गर्दा हुँदै आजको दिन आफूले फाइदा उठाउन सकिने दिन रहेको छ। आफ्ना इच्छाहरू पूरा गर्न सकिने दिन रहेको छ भने आजको दिन विभिन्न खालका भलाकुसारी गफगाफमा चाहिँ दिन व्यतीत हुन सक्ने दिन रहेको छ। अपेक्षित माया प्रेम तथा स्नेह समेत प्राप्त गर्न सकिने तथा साझेदारी काम गर्ने व्यक्तिहरूका लागि फलदायी दिन रहेको छ। जोखिम मोलेर काम गर्ने प्रवृत्तिलाई चाहिँ आजको दिन केही हदसम्म चाहिँ नियन्त्रण गर्नुपर्ने देखिन्छ। आजको दिन शत्रु तथा कुरा काट्नेहरू सक्रिय रहन सक्ने भएकाले संयमित रहनुहोला। आफ्नो कमजोरीहरूमा चाहिँ अरूले टीका टिप्पणी गर्न सक्ने अथवा मान गिराउन सक्ने स्थिति रहन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज सिंह राशि हुने व्यक्तिहरूको लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन लभ लाइफ वा रोमान्टिक जीवन अथवा पारिवारिक जीवन केही असहज बन्न सक्ने स्थिति रहन सक्छ। पारिवारिक मतभेदको स्थिति आउन सक्ने भएकाले समयमै सजग रहनुहोला। घर परिवार तथा साथी सङ्गीको भने साथ भने पाउन सकिने दिन रहेको छ। मध्याह्न पछाडिको समयमा आफ्ना साथीभाइहरूको क्रियाकलाप तथा व्यवहार देखेर आफूलाई चित्त नबुझ्न सक्ने स्थिति आउन सक्छ। पारिवारिक दायित्वको बोध समेत हुने दिन रहेको छ आजको दिन। घरायसी समस्याका बारेमा जानकारी लिएर कार्य अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आफूले ताकेका आँटेका कार्यहरूमा केही अवरोधको स्थिति सिर्जना हुन सक्छ। नयाँ लगानीका लागि उपयुक्त समय नभएका कारणले गर्दा सबै समय पर्खिँदा राम्रो हुने देखिन्छ। अरू वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने स्थिति आउन सक्छ। कन्या राशि हुने व्यक्तिहरू आज कर्ममा विशेष आत्मसात, कर्मलाई आत्मसात गरेर कार्य अगाडि बढाउँदा शुभ हुने देखिन्छ। आजका लागि कन्या राशिको शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गृहिणी भगवताय नमः भन्ने मन्त्रलाई 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकार्यको भावना विकास हुने दिन रहेको छ। साथीहरूमा अथवा आफ्ना कार्यक्षेत्रमा भएका व्यक्तिहरूसँग सहकार्य गरेर नयाँ कार्यको थालनी गर्न सकिने दिन रहेको छ। पुराना साथीभाइसँग भेटघाटका कारणले गर्दा मन उत्साहित रहन सक्छ भने विद्यार्थी वर्गमा पढाइ लेखाइमा उन्नति रहने तथा भविष्यका लागि चाहिँ बाटो निर्धारण गर्न सकिने, यात्रा तय गर्न सकिने दिन रहेको छ। उत्कृष्ट खाना साथै विभिन्न खालका रोमान्टिक पलहरूमा इष्टमित्रसँगको साथका कारणले गर्दा हुँदै आजको दिन विशेष फरक दिन रहनेछ। व्यक्तित्व विकास र करियर निर्माणको सही समय रहेको छ आजको दिन भनी आफ्नो कार्य योजनाका साथ अघि बढ्दा हुँदै उपलब्धि हासिल गर्न सकिने दिन रहेको छ। सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पादन गर्न सकिने दिन रहेको छ। बहुप्रतीक्षित आकांक्षाहरू पूर्ण हुने दिन रहेको छ भने आजका लागि तुला राशिको भाग्यबल 80% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम हरि हर नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने दिन रहेको छ तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन भावनालाई प्रकट गर्न सकेमा तपाईका कुरा अरूले पनि मनन गर्न सक्ने दिन रहेको छ। बोलीको विशेष प्रभावका कारणले गर्दा कार्य सिद्धि गर्न सकिने दिन रहेको छ। आफूलाई बदल्ने कोसिस गर्नुपर्ने देखिन्छ। परिवर्तन भएर चाहिँ आजको दिन सामाजिक तथा कुनै पनि प्रकारको चाहिँ परोपकारी काममा अगाडि बढ्नुपर्ने दिन रहेको छ। अप्ठ्यारो र निर्णयमा सफलता मिल्न सक्छ। अप्ठ्यारा परिस्थितिहरूबाट चाहिँ आजको दिन गुज्रिएको दिनहरू छ भने त्यसबाट चाहिँ निराकरण गर्न सकिने दिन रहेको छ। अचानक कुनै यात्राको योजना समेत बन्न सक्छ। साथै लाभ उठाउन सकिने खालको कार्यलाई अगाडि बढाउन सकिन्छ। आनन्दमय र उमङ्गका साथ समय व्यतीत गर्न सकिन्छ। आफ्नो जीवनसाथी, आफ्ना सहकर्मीहरूको पद प्रतिष्ठा अभिवृद्धि हुनका कारणले गर्दा हुँदै आजको दिन मनज्ञ रूपमा चाहिँ आफ्नो मनका कुराहरू साटासाट गर्न सकिने दिन रहेको छ। आम्दानीका नयाँ मार्गहरू भेटिन सक्ने तथा आर्थिक दृष्टिकोणले आजको दिन मजबुत रहने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महालक्ष्मये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस, धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ अनुभवका साथ कसरी अघि बढ्न सकिन्छ भन्ने चिन्ताबाट केन्द्रित भइन सकिने दिन रहेको छ। हिसाब किताबले लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारी समेत आइपर्न सक्ने स्थिति रहन सक्छ। सबै खालका कामलाई चाहिँ त्यागेर आजको दिन आफ्ना कार्यहरूमा अगाडि बढ्दा आउँदै भविष्यका लागि दिगो योजना निर्माण गर्न सकिने दिन रहेको छ। तर व्यक्तिगत सुख र आनन्दमा लाग्दाखेरि साथीभाइहरू भने टाढिन सक्ने भय रहनेछ। आफूलाई कमजोर या ठान्ने कमजोर भएको अनुभूति हुन सक्छ। मेहनत गर्दाखेरि आजको दिन अत्यन्त उत्साहवर्धक दिन रहेको छ। भविष्यका सम्भावनाका बाटाहरू अगाडि बढाउन सकिने दिन रहेको छ। धनु राशि हुने व्यक्तिहरूका लागि आजको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा निक्लनु अगाडि ओम बृहस्पतये नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ धनु राशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन एकाग्रतामा कमी हुने भएका कारणले गर्दा हुँदी कुनै एउटा विषयवस्तुमा मात्र ध्यान केन्द्रित हुनाले अन्य कार्यहरूमा चाहिँ केही चुनौतीहरू देखा पर्न सक्ने, ढिलासुस्ती हुन सक्ने स्थिति आउन सक्छ। तर भित्रबाट मढारिएको भावना आफूमा भएको वेग कसैले पनि बुझ्न नसक्ने भएका कारणले गर्दा हुँदी आजको दिन केही नैराश्यपूर्ण दिन बित्न सक्ने दिन रहेको छ। शोचनीय दिन रहनेछ। कठोर र क्रूर निर्णय लिनुपर्ने समय आउन सक्ने स्थिति भए तापनि विवेकको प्रयोग भने गरेर अगाडि बढ्दाखेरि कार्यमा सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन छलछाम वा हेलचेक्राइ नगर्दा राम्रो हुने देखिन्छ। कुनै पनि प्रकारको हेलचेक्राइले आफैलाई चुनौतीहरू को स्थिति ल्याउन सक्छन्। आफ्ना गोपनीय कुराहरू बाहिर निस्कने भएका कारणले गर्दा आउँदै प्रतिद्वन्द्वीहरू सक्रिय बन्नका कारणले गर्दा कार्यमा बाधा उत्पन्न हुन सक्ने भय रहने भएकाले संयमित अपनाउनुहोला। मकर राशि हुने व्यक्तिहरूको भाग्यबल भन्दा पनि कर्ममा आजको दिन विश्वास गरेर अगाडि बढ्नुपर्ने देखिन्छ भने आजका लागि मकर राशिको शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मकर राशि हुने व्यक्तिहरूको लागि।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक सार्थकताका आधारमा समान विचारधारा भएका व्यक्तिहरू आकर्षित बन्न सक्ने दिन रहेको छ। मित्रका वा साझेदारीका लागि अनुकूल समय रहेको छ। आज आफूभित्रको आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्दै र महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आफूभन्दा ठूला व्यक्तिहरूलाई रिझाएर कार्य सम्पादन गर्न सकिने समय रहेको छ भने शोकका निमित्त दैनिक खर्च भने केही वृद्धि हुनका कारणले गर्दा आउँदै आर्थिक अभावको स्थिति रहन सक्छ। मानसिक सन्तुष्टिको समय रहेको छ आज। तर आज कुनै कुनै कुराले भावनामा बहन नसकिने दिन रहेको छ अथवा कुनै कुनै कुराले चाहिँ आजको दिन विचलित बनाउन सक्ने भएकाले विशेष मनलाई संयम रहेर अगाडि बढ्नुहोला। आफ्ना सहकर्मीहरूले कुनै पनि प्रकृतिको उपहार अथवा कुनै पनि प्रकृतिको चाहिँ उपहारजन्य वस्तुहरू प्रदान गर्नाले मन उत्साहित रहन सक्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 70 प्रतिशत रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारबाट राम्रो फाइदा उठाउन सकिने दिन रहेको छ। कुनै पनि प्रकारको धातुजन्य फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि आज धेरै राम्रो उत्साहवर्धक र प्रतिफल प्राप्त गर्न सकिने दिन रहेको छ। दौडधुप र धपेटी गर्ने समय भए तापनि कार्य भने सिद्धि गर्न सकिने दिन रहेको छ। काममा कसैको साथ सहयोग नमिले तापनि व्यक्तित्व विकास गरेर आफ्नो कार्यलाई अगाडि बढाउन सकिन्छ। आफ्नो करियर तथा पेसाप्रति सचेत भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या आए पनि त्यसलाई निराकरण गरेर कार्य सिद्धि गर्न सकिने, लक्ष्य प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।